तयार पार्दासम्म अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा गएको बाढी र पहिरोमा परी 24 जनाको ज्यान गएको छ। ललितपुरमा 9 जना, भक्तपुर, काभ्रे र पाँचथरमा 3-3 जना, सिन्धुपाल्चोक र धनकुटामा 2 तथा काठमाडौँ र झापामा 1-1 जनाको ज्यान गएको छ। 27 जना बेपत्ता भएका छन्। ललितपुरमा मात्रै बाढी पहिरोमा परी 9 जनाको मृत्यु भएको छ। 11 जना हराइरहेका छन्। उनीहरूको विवरण संकलनको काम भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। भक्तपुरमा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 9 पलासीमा पहिरोले घर पुर्दा कालीकोटका 3 जनाको ज्यान गएको छ। त्यस्तै काभ्रेको तेमाल गाउँपालिका 7मा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। यस्तै सिन्धुपाल्चोकको लिसङको पाँचखर गाउँपालिका 3मा पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको छ। यस्तै फिदिम 1मा गएको पहिरोमा परी 5 जना अझै बेपत्ता भएका छन्। धनकुटामा पहिरोमा परी आमा छोरीको ज्यान गएको छ। त्यस्तै काठमाडौँको नागार्जुन नगरपालिकामा घर भत्किँदा 1 जनाको ज्यान गएको छ। सशस्त्र प्रहरी बलका अनुसार अरू केही व्यक्ति पुरिएका छन्। मृतक र बेपत्ताको परिचय खुल्न अझै बाँकी रहेको छ। झापामा बाढीले बगाउँदा 1 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। यस्तै काभ्रेको पनौती नगरपालिका 11 थुम्कीमा पहिरोले घर बगाउँदा 5 जना सम्पर्कविहीन भएका छन्। श्रीमान, श्रीमती र आफन्त 3 जना पहिरोमा